दक्षिण पर्वतको त्रिवेणी गाविसस्थित पैयौं बहुमुखी क्याम्पसको स्तरोन्नतिका लागि 10 दिनसम्म चलेको धनधान्याञ्चल श्रीमद् भागवत ज्ञान महायज्ञ 2073 सम्पन्न भएको छ। करिब 3 करोड रकम संकलन गर्ने लक्ष्य लिएको महायज्ञबाट 2 करोड 50 लाख रकम संकलन भएको आयोजकको भनाइ छ। उच्च स्तरको शिक्षाका लागि बाहिर जानुपर्ने बाध्यतालाई मध्यनजर गरी महायज्ञको माध्यमबाट आर्थिक संकलन गरी गाउँमै स्नातकोत्तरसम्मको पठन पाठनमा सहजता ल्याउने आयोजकको विश्वास छ।
चाहिँ कुन खालको सहयोग गर्न पर्छ भनेर चाहिँ धेरै ठाउँबाट हामीलाई चाहिँ सुझाव सल्लाह चाहिँ आइरहेको छ। हामी आशावादी छौँ र हाम्रो लक्ष्य पक्कै पनि पुरा हुन्छ भन्ने विश्वास छ।
भावी पुस्ताले गाउँमै उच्च स्तरसम्मको शिक्षा लिनबाट वञ्चित हुन नपरोस् भनेर महायज्ञमा आर्थिक सहयोग गरेको दानदाताहरूको भनाइ छ।
सहायता दिनेको हाम्रो इच्छा पहिल्यैबाट थियो कि हाम्रो बुवाले यहाँ जो स्कुलको स्थापना गर्नुभयो, उहाँको चाहना थियो कि उहाँको जति पनि श्रमदान गर्नुभयो, उहाँले तनले मनले धनले उहाँ सहायता गर्नु, यसलाई अरू फुलोस् फलोस्, अरू यहाँका जो जनता छन्, यहाँका नानीहरू छन्, तिनीहरूले पढेर ज्यादा अगाडि फलोस् फुलोस् भन्ने यो उनको इच्छा थियो। यस कारणले हामीलाई उहाँको इच्छालाई पूर्ण गर्नको लागि यो आर्थिक दान दिएको।
बाबुहरूले पढ्न अबका युवकले चाहिँ पढ्न पाउनन्, हामी त चाहिँ अलिकति कल्याण भइयो। यहाँ ठाउँ यस्तो ठाउँमा यो ठाउँलाई पवित्र गराउन, अलिक ठुलो समस्या पढाउन, अब पर पर जान परेन, बाबुहरूले अब जानु भइहाल्यो भन्ने पैसा दिइयो। महायज्ञ पनि भयो, महायज्ञ पनि भयो, अथवा चाहिँ नि अब बाबुहरूकै सुध्रन यो समस्या कोही कुरो सुधार्ला भन्ने गरियो।
पर्वतमा भएको महायज्ञमा धार्मिक रूपबाट आर्थिक संकलन गरी ग्रामीण क्षेत्रमा शैक्षिक स्तरोन्नतिका लागि पण्डित ईश्वर कृष्ण महाराजजीले महत्त्वपूर्ण भूमिका खेल्दै आएका छन्। महायज्ञमा संकलन भएको रकमको पारदर्शिता नभएको खबरहरू आए पनि आफूले आयोजना गरेको महायज्ञबाट संकलन भएको रकमको कुनै दुरुपयोग नभएको उनको दावी छ।
कामहरू भइरहेका छन्, औषधालय, देवालय आदि निर्माण कार्य भएका छन् र हाम्रो अहिले आएर के अभियान सुरु गरेका छौँ भने यही क्याम्पसमा पनि, पैयुँ क्याम्पसमा पनि हामीले सरस्वतीको मन्दिर अनिवार्य बन्नुपर्छ र त्यहाँ नियमित रूपमा विद्यार्थीहरूलाई टीका चन्दन व्यवस्था हुनुपर्छ भनेर भनेका छौँ। सरस्वती मन्दिर स्थापना भएको छ। भागवतको माध्यमबाट यदि कर्म हुन्छ भने, विद्यालयहरू बनेका छन् भने त्यहाँ धर्मको प्रचारको लागि एउटा भगवानको स्थापना पनि हुनुपर्छ भन्ने हामी मान्यता राख्छौँ। सबै कथावाचकहरूलाई यो मेरो निवेदन छ। करोडौँ रुपियाँ भागवतको माध्यमबाट उपार्जन भइसकेपछि धर्मको लागि पनि केही त्यहाँ कार्य होस्, मन्दिर बनोस्, पूजा होस्, त्यसमा जोड्नुपर्छ भन्ने मान्यता राख्छ। सबैलाई म यो निवेदन गर्न चाहन्छु।
हरेक नागरिकलाई शिक्षा अनिवार्य हुन्छ, तर कतिपय स्थानमा विभिन्न कारणले शिक्षाबाट वञ्चित हुनेहरूको संख्याको कमी पनि नभएको होइन। त्यसैले शिक्षाका लागि स्थानीय स्तरबाट भएका यस्ता कदमलाई सकारात्मक प्रयासका रूपमा लिइएको छ। यद्यपि यसरी संकलन गरिएको रकमको पारदर्शिता हुन भने त्यत्तिकै जरुरी छ। सगरमाथा टेलिभिजनका लागि पर्वतबाट श्रीकृष्ण सिग्देलको रिपोर्ट।